हेलो एन्ड नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी यहाँनिर यो आसानको व्हिल कम्पनीमा छौँ र हाम्रो आजको यात्रा चाहिँ यहाँ फ्यान्तेकदेखि मोक्फोसम्मको लागि हामी रवाना हुँदैछौँ यहाँदेखि। र अब हाम्रो यात्राको साथीहरू यात्रीहरू चाहिँ हामी चारजना छौँ। अब तपाईँको नाम भनिदिनुहोस्।
हरि पोखरेल।
तपाईँ?
काशीराम पोखरेल।
वाह, हामी अब चारजनाको यात्रा यहाँबाट स्टार्ट हुँदैछ र हाम्रो यात्रामा साथ दिने सहयात्री भनेको हाम्रो ग्रान्जर छ हुन्डाईको र अब यसको ड्राइभरहरू चाहिँ हामी दुईजना छौँ, जोशीराम पोखरेल उर्फ डिबी शिव एन्ड म पोखरेल विष्णु उर्फ
हेलो, म चाहिँ शिवराज लामिछाने।
के बोलेको के बोलेको केटाहरू यार।
नेव डिसी। र अब हामी चाहिँ यहाँबाट लगभग लगभग 350 किलोमिटरको दूरी तय गर्दैछौँ है त आज। र अङ्कल तपाईँलाई केही भन्न मन लागेको कुराहरू छ भने भन्नुहोस्, यहाँ भिडियोमा आइसक्नु भएको छ, अब तपाईँ सिधै इन्टरनेसनल पब्लिसिटी पाउन सक्नुहुन्छ तपाईँले।
म धन्यवाद त्यसको लागि होइन।
हजुर,
म चाहिँ के भन्दैछु भने म एकदम पहिला बसिरहेको ठाउँमा जान पाइरहेको छु, एकदम खुसी छु।
तपाईँहरूलाई केही भन्न मन छ?
ठिकै छ, खासै केही भन्न मन त्यस्तो छैन, अब रवाना नै गरौँ ल।
अब बाटोमा गएपछि हामीले सुरु गर्छौँ होइन। अब बसौँ न त अब सबैजना।
राम्रो
अब फर्स्ट राइड चाहिँ मैले गर्ने भन्ने कुरो भइराखेको छ र हामीले पालो पालो या डिस्टेन्स लामो छ नि त, त्यस कारणले हामी दुईजनाले पालो पालो गरेर चलाउँछौँ है त। अब हामी लोकेसन नि हेर्नुपर्ने हुन्छ फेरि।
खत मुला गाडीभित्र एसी लगा त कता पातो लगा त
एसी चले हिटर चले। अब सुरु गरौँ है त। यता पछाडि देखाइदिउँ, पानी परेर हल्का डिस्टर्ब गरिराखेको छ क्या हामीलाई।
ल है, हाम्रो विशेष त गाइज हाम्रो चाहिँ एकदम त्यो सिट बेल्ट बाँधेर बस्नु होला है गाइजहरू, होइन, सुरक्षित
के गर्नु मान्दैन, मानिन्न म त।
ल अब भ्लग चाहिँ दाइले खिच्नुहुन्छ एकछिनको लागि,
यात्राको लागि सबै कामना। ल है त, ल अबलाई हामी
कता हो अलिक
यहाँबाट निस्किन्छ है।
निस्किँदैछौँ है त हामी यहाँबाट। अब अशोक दाईलाई चाहिँ हामी विशेष अशोक दाईलाई चाहिँ सम्झिँदैछौँ।
अशोक दाइलाई सम्झिदिनु न एकचोटि,
अशोक दाईको नि आउँछ अहिले है त,
घर परिवारलाई नि सम्झिदिनुहोस्।
घर परिवारलाई ल सबलाई ठिकै छ ल,
अब हाम्रो उसहरूले हेर्छ नि त भ्लग, भान्जा भान्जी छोराछोरीहरूले।
कहाँ हो हजुरबाउ?
ल सबैलाई सम्झाउँ, अहिले हामीले बाटोमा केही देखाउँछौँ।
सबैलाई ल सबैलाई सम्झना ल है त। ल हामी अब निस्किँदैछौँ है त यहाँबाट। अब
नमस्कार सबैजनालाई। तपाईहरुले चाहिँ नेप डाइनामिक क्रिएसनको युट्युब च्यानलबाट विभिन्न खालको इन्फर्मेटिभ भिडियोहरू हेर्दै आइरहनु भएको थियो भने आज चाहिँ हामीले छुट्टै डिफ्रेन्ट किसिमको एउटा ट्राभल भ्लगको भिडियो लिएर आएका छौँ। यो भिडियो हेरेर तपाईहरुले थोरै भए पनि मनोरञ्जन लिनुहोला भन्ने हामीले आशा राखेका छौँ। हाम्रो आजको यात्रा चाहिँ दक्षिण कोरियाको राजधानी सौलदेखि मोक्फोको खोहुङगुन भन्ने ठाउँसम्मको लागि लगभग 350 किलोमिटरको दूरी हामीले यात्रा गर्दैछौँ र त्यहाँसम्म पुग्नको लागि लगभग लगभग 5 घन्टाको टाइम लाग्नेछ र बाटो जामहरू भयो भने चाहिँ त्योभन्दा बढी पनि लाग्न सक्नेछ। केही समय हामीले यात्रा गरिसके पछाडि हामीले चाहिँ पेट्रोल राखेर जाउँ भन्ने निर्णय गरेर नजिकको पेट्रोल पम्पमा पुगेर हामीले गाडी रोक्यौँ र त्यहाँ झरेर पेट्रोल पनि राख्यौँ। र दक्षिण कोरियामा चाहिँ सेल्फ पेट्रोल पम्प हुन्छ, तपाईहरुले पेट्रोल राख्न चाहनुहुन्छ भने आफै सेल्फ राख्नुपर्ने हुन्छ।
पहिला सिधा गरौँ न।
यहाँ हालिदिएर सिधा
अब यहाँ कोरियामा चाहिँ पेट्रोल पम्पहरू यस्तो सेल्फ हुन्छ, आफैले डिजल पेट्रोल के राख्न मन लाग्छ त्यो राख्ने हो है त।
सिनेमा त होइन,
सिन्यङ हो
कमानको हालौँ है।
हुन्छ।
पिसा फेरेर आउनु पऱ्यो, म पिसा फेरेर आउँछु है। त्यो कार्ड निकाल है, कार्ड निकाल है।
पिसा भेटेर आउनु, म उता हालेर आउँछु अनि। ल अब हामीले यहाँ पेट्रोल हालिराखेको छ, केही गर्नु पर्दैन, जस्ट त्यहाँ कार्ड राखिदिएर यत्तिकै छोडिदिए यहाँ आइरहेको छ है त। कति लिटर गयो, हाइवे छ, गाडीहरू गइरहेछन्, देख्न सक्नुहुनेछ। हामीले चाहिँ अब पेट्रोल कम्प्लिट भयो है त, बिल पनि आइसक्यो।
पेट्रोल राखिसके पछाडि हामी एकैछिन त्यहाँ रेस्ट गर्छौँ र त्यहाँ नजिकै रहेको कन्भिनियन्ट स्टोरमा गएर हामीले बाटोमा खानुपर्ने कुराहरू किन्छौँ र एकैछिन रेस्टरुममा गएर फ्रेस भइसकेर अब हामी फेरि यात्रालाई अगाडि निरन्तरता दिन्छौँ। र हामी थोरै अगाडि बढ्दै गर्दा बाटो चाहिँ एकदमै जाम भइराखेको थियो र बाटो जाम भए पनि हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै गइरहेका थियौँ। त्यही क्रममा चाहिँ हामीले यो बाटोहरू, भौगोलिक दृश्यहरू हेर्दाखेरि चाहिँ हाम्रो नेपालकै जस्तो दृश्यहरू याद आयो।
ल है गाइज, यहाँनिर चाहिँ नि अलिकति
जान्छ।
म बाइकमा चाहिँ गएको छैन,
अलिक घुम्ती टाइपको रहेछ। यहाँनिर चाहिँ यसो आफ्नै देशतिरको याद आयो अलिअलि।
गाडीमा चाहिँ बाइकमा त त्यहाँ कुन्तीकोटसम्म कुन्ती हुँदै
यहाँनिर चाहिँ अलिकति यो वसन्त ऋतु लागेसँगै
बसन्त ऋतु लागेसँगै हरियाली पालुवाहरू भरिसकेका छन् होइन।
भरिसकेका छन्, हरियाली छ।
यसरी पाल्पा हुँदै
बसन्त नै बसन्त छाउँछ यहाँ।
तर हामी फेरि पनि जाममा पर्यो।
यहाँ पर्दाखेरि बाउले हराएर ल्यापटप पठाइदिएको
आज किन यस्तो जाम परिरहेछ भन्ने कुरो अलिकति समझमा चाहिँ आएको छैन।
Analyzing current traffic conditions. Continuing navigation with current route.
ल है त, अब यसमा
तिमीहरू 10,000 लिएर हिँड्दाखेरि पनि।
हजुर राजा,
चाहिँ हाम्रो अब विष्णु पोखरेल नवविवाहित, विष्णु पोखरेल नवविवाहित, हरि पोखरेल पुरानो विवाहित, र यता हाम्रो शिवराज
म बाटोतिरै हो। बेहुला। ए मेरो तिमी भित्र जाऊ त, म भिडियो देखाउ त।
मजा
लामिछानेजी चाहिँ मजौला, म चाहिँ ज्येष्ठ नागरिक, है यहाँ मध्येको।
मजा अनि तपाईँ
हामीले अब एकैछिनको केही यात्रा तय गरिसके पछाडि नजिकै एउटा हिउगेसो आउँछ र हामी त्यो हिउगेसोमा गएर फेरि एकछिन रेस्ट गर्छौँ है त।
हामी ठ्याक्कै अहिले यहाँनिर यो हिउगेसोमा आइपुग्यौँ। अङ्कल मुगलिन आयो। अङ्कल निदाउनु क्या? मुगलिन आयो, लड्नु भएको छ नि होइन?
भएको छैन।
ल
कम भइसक्यो होला।
उहाँ राखौँ ल।
निकाल्ला नि त अनि गाडी।
यो चाहिँ अब हामीले पेट्रोल सेट्रोल हाल्नु पऱ्यो भने अनि यस्तो खाजासाजा खाने ठाउँहरू, रेस्ट गर्ने ठाउँ हो के, कोरियनमा चाहिँ हिउगेसो भन्छ। अब यस्तो छ यहाँको गाडीहरू ठुल्ठुला, यो हाइवेबाट आउने गाडीहरू यहाँ रोक्ने हो के एकछिन रेस्ट गर्नको लागि। कसो अलिअलि
भरे ज्याकेट लगाएको।
अङ्कल अलि हल्का भयो।
मलाई एकदम निन्द्रा लाग्यो यार।
ल ल ठिक छ ठिक छ, सुत्नुहोस् अब।
अहिले यहाँनिर देखिएको दृश्य चाहिँ यो हिउगेसोको भित्रको ठाउँहरू हो। अब यहाँ चाहिँ तपाईँहरू बाथरुमहरू पाउन सक्नुहुनेछ अब रेस्ट हुनको लागि। र अब तपाईँहरूले यहाँबाट केही सपिङहरू गर्न चाहनुहुन्छ भने पनि यसो जस्ट युजको लागि सामानहरू तथा खानेकुराहरू, अब जुसहरू यहाँबाट कन्भिनियन्ट स्टोरहरू पनि छ यहाँ। र अन्य खानेकुराहरू रामेन, किम्चीहरू अनि खुकफापहरू लगायत अन्य कुराहरू पनि खान सकिन्छ। र अनि बालबच्चाहरूको लागि खेलाउने कुराहरू पनि यहाँबाट किन्न, अब बच्चाहरू छ भने उनीहरूलाई खेलाउने कुराहरू पनि यहाँबाट किन्न सकिन्छ है त। र एकैछिन फ्रेस भएर आइसके पछाडि चाहिँ अब हामी खानेकुराहरू अर्डर गर्नतिर लाग्यौँ।
अब हामी यहाँबाट खाना अर्डर गर्छौँ होइन।
यहाँ चाहिँ खानेकुराहरू पनि सेल्फ अर्डर गर्नुपर्ने हुन्छ र यहाँ दिएको मेसिनबाट अर्डर गर्न सकिनेछ।
रामेनमा जाऊँ न,
हाँसिक खाने हो म त।
रामेन कुन चाहिँ?
12,000 खोजेको यो
किम्ची हो। कति एउटा?
तिनवटा होला नि,
तिनवटा। हामीले नि त्यही खाने,
तिमीले खाने होला नि,
प्लस प्लस गर त।
म त खान्न दुईवटा भन्नु के, यो दुईवटा भन्नु न, अनि अर्को केही खाम्ला।
तैँले के खान्छस् त?
भातसँग काउन्टरमा भात
ल अब अर्को रामेन एउटा,
ए यो गरौँ है, दुईवटा कि एउटा?
एउटा गर्नु न अहिले, नपुगे थपाउँला फेरि। अब
तपाईँको
यो पानी हो, अब यति होइन, ख्याल्छे गरिदिनु, ख्याल्छे।
यो ए एउटा खेल्छ कि
अब कार्ड हाल्नु त,
त्यो चल्दैन होला।
ए चल्छ।
चल्छ चले। आइस कार्ड रिसिप्ट जाउँ। ओइ छुट्टा छुट्टै आउने रहेछ
होइन होला, उल्टाएर
हो। यो नम्बर अनि बिल र उसो के।
त्यहाँदेखिको नम्बर अहिले
हाम्रो अर्डर आइसके पछाडि हामी चाहिँ अब खाना खानतिर लाग्यौँ।
अब चाहिँ हामी त्यहाँ युगेश्वरबाट खाना खाएर एकछिन रेस्ट गरेर अब फेरि निरन्तर अगाडि बढिरहेका छौँ। अब चाहिँ जाम पनि खुलिसकेको र बाटो पनि एकदमै खुल्ला भएको कारणले हामी एकदमै निरन्तर गतिमा अगाडि बढेका छौँ। र अब हामी लगभग 100-200 किलोमिटर जति दूरी तय गरिसके पछाडि अब हामीले फेरि ड्राइभ चेन्ज गरेर अब दाइले चलाउनुहुन्छ, म चाहिँ रेस्ट गर्छु भनेर अब हामी एकछिन नजिकको अब 7-Elevenहरू कहाँनिर आउँछ भनेर त्यो हेर्दै अगाडि बढ्दै गरेका थियौँ। र अगाडि पुग्दाखेरि हामीले नजिकै एउटा 7-Eleven पनि भेटायौँ र त्यहाँ फेरि एकैछिन रेस्टको लागि गाडी रोक्यौँ।
हामीले अहिलेसम्म लगभग 200 किलोमिटरको यात्रा तय गरिसकेर यहाँ यसो थकाइ लागेर पानी सानी खान पिसाब फेर्नको लागि यहाँ बाटोमा रोकेका छौँ। यो ग्रामीण एरिया भएको कारणले त्यति साह्रै ठुलो युगेश्वरहरू 7-Elevenहरू चाहिँ भेट्न सकिएन। र अब चाहिँ राइडर परिवर्तन भएर अब दाइले चलाउनुहुन्छ, यहाँ मसँग छ, स्टार्ट गर्नु न हुन्छ होला।
ए चाबी कहाँ छ त नि सानो?
अब फेरि हाम्रो यहाँबाट अब लगभग धेरै दूरी चाहिँ छैन, 100 किलोमिटर जति बाँकी छ है। चाबी भेट्न न चाबी यहाँ। अब जाऊँ है त,
तेल त आधी भइएछ त।
भ्याइयो। ल राखौँ न यहाँ।
कहाँबाट खोज्यो यो?
अब हामी खाजाको लागि यहाँ तयारी गर्दैछौँ है त। ल अब ड्राइभ चाहिँ दाइले गर्दै हुनुहुन्छ, नातिसँग नातिकन राम्रोसँग गर्नु होला है त। ल
अब चाहिँ हामी थाकिसकेका पनि छौँ र लगातार अगाडि पनि बढिरहेका छौँ। अब हामी लगभग लगभग आइपुग्न आइपुग्न लागिसकेको अवस्था छ र सबैजना थकित भएर आफ्नो स्थानमा फोटोहरू खिच्दै भिडियोहरू खिच्दै र एकछिन गफ गर्दै हामी लगातार अगाडि बढिरहेका छौँ। र त्यही क्रममा हामीले बाटोमा देखिएको दृश्यहरू पनि क्यामेराको माध्यमबाट कैद गरेका छौँ र तपाईँहरूलाई यसो देखाउनको लागि कोसिस गरिरहेका छौँ र तपाईँहरूले पनि यो भिडियोहरू हेरेर मनोरञ्जन लिइरहनु भएको छ होला भन्ने हामीलाई लागिरहेको छ। र अब हामी अगाडि बढिसके पछाडि फेरि नयाँ फोटो भिडियोहरू खिचौँ भन्दै फोटो खिच्दै गफ गर्दै अगाडि बढिरहेका छौँ है त।
हामी अब लगभग लगभग आइपुग्न लाग्यौँ होइन। अब हामी उहाँ ख्याङ्गिदोदेखि यहाँ मोक्फो भनेको एकदम डाउनवार्ड हो क्या, ओह्रालो। त्यहाँसम्म हिँड्दासम्म यो हाइवेमा उकालो ओह्रालो यस्तो दायाँ बायाँ भनेको कहीँ देख्न पाइन्न, एकदम स्ट्रेट, एकदम रेखा नै लाएर काटे जस्तो बाटो छ के। भन्दाखेरि यहाँनिर हल्का कर्भ चाहिँ आयो, यतिकोलाई चाहिँ हामीले कन्सिडर गर्न पर्छ। यतिको कर्भ भए पनि यहाँ चाहिँ नमिलेको भन्ने छैन क्या, धुलो भन्ने हामी देख्न पाइन्न। अब हामी यहाँ रोडमै गएर सुते पनि धुलो भनेको हुँदैन। यहाँ नेपालमा भए पो पृथ्वी चोकबाट अमरसिंह जाँदा पाट नचिनी नै हुन्छ, यहाँ त धुलो धुवाँ भनेको छैन, यस्तो विकसित छ क्या देश। अब हेर्नु यहाँ एकदम स्ट्रेट छ बाटो, अब बाटो खाली छ। हामी अहिले 150 को स्पिडमा हिँडिरहेको छौँ। अब दायाँ बायाँ ट्यान ट्यान टुटुट बाइक साइक भन्ने देख्न पाइँदैन, यहाँ आफ्नो बाटोमा हिँड्ने हो, कसैले दायाँ बायाँ केही भन्नेवाला छैन। अरूलाई छिटो पुग्न छ, अर्को बाटो लिएर जान्छ।
अब भनेको यस्तो हुन्छ क्या हाइवे भनेको है त। अब हामी लगभग लगभग हाम्रो आखिरी मन्जिलसम्म आइपुग्न लाग्यौँ होइन।
अशोक दाइलाई यो त तल तल रहेछ तल।
हामी फाइनल्ली अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यहाँ गहुँ खेती, लसुन खेती पनि देख्न सक्नुहुनेछ तपाईँहरूले।
लसुन त कति लाँदो रहेछन् यार यता।
In 300 meters, turn left toward.
यतानिर खेत पनि रोप्ने बेला भइसकेको छ।
अझै 1 किलोमिटर देखाएको छ यार।
अनि 1 किलोमिटर भनेको कम हो त नि।
अब त भेटियो कि नै नि, भेटिएन त।
अब हामी आइपुग्यौँ है त अन्तिम मन्जिलसम्म।
त्यतातिर रोपेन नि त, धान रोप्दै रहेछ
हामी यहाँ आउँदाखेरि बाटो हराएर हामीलाई दाईहरू यता लिन आउँदै हुनुहुन्छ होइन। उता पछाडिनिर तपाईँहरूले गाडी देख्न सक्नुहुन्छ। कता हो दाहिने कि देब्रे? दायाँ हो कि बायाँ? ओ गुरुजी कता? यता। ल उता हामीलाई बाटो देखाउने मान्छेहरू पछाडि हुनुहुन्छ।
रहेछ कि त्यताभित्र।
त्यहाँबाट फेरि दाहिने,
त्यो गाडीबाट यतै
यहाँबाट फेरि दाहिने हो, यहाँबाट फेरि दाहिने हो। ल ल
हो के देखाएको
ल ल ल दायाँ मुडाउँ, दायाँ दायाँ, टाढा रहेछ यार। ल उसहरू उताबाट आउँदै हुनुहुन्छ हामीलाई लिन आउने मान्छे। ल फाइनली प्रवेशद्वारमा प्रवेश गरिएका छौँ है त।
आयो आयो। तर यहाँ सानो त कि खेतको बाटोमा छ है यो कम्पनी त पक्कै।
गाडी कता राख्ने हो?
You are almost at
जहाँ राखे नि हुन्छ अरे।
ल हामी फाइनल्ली प्रवेश गरियो। ल भेटघाट दाजु के छ ल भनिदिनुहोस्, कस्तो लाग्यो भाइहरूलाई भेट्न पाउँदा?
भाइ एकदम ठिक छ सानो भाइ, सानो भाइ एकदम खुसी लागेको छ भाइ, हजुर हजुर एकदम ठिकठाक।
दुई शब्द जाओ न, दुई शब्द सन्चै हुनुहुन्छ नि? ल
आज भिडियो एउटा बनाउनु पर्छ दुईजना।
ल आउनुहोस् यता।
उहाँको दाइ तपाईँ?
उसको
फाइनल्ली हामीले चाहिँ 350 किलोमिटरको दूरी तय गरेर आइसके पछाडि अब हामी गाउँको दाजुभाइहरू सम्पूर्ण भेटघाट भएर एकैछिन बस्यौँ, हात मिलायौँ र यहाँ आएर भेटघाट भइसके पछाडि चाहिँ हामीले पुरा थकान पनि बिर्सिसकेका थियौँ। र अब हामी चाहिँ एकैछिन कुराकानी गरेर फेरि बेलुकाको लागि तयारी गर्नतिर लाग्यौँ। र बेलुका चाहिँ हामीले अब सामग्यपसाल खाने भन्ने कुरा भयो र त्यसको लागि हामीले आगो तयारी गर्न थाल्यौँ र सेकुवा जस्तै हुन्छ सामग्यपसाल भनेको, त्यो मासुलाई पोलेर खाने भनेर सम्पूर्ण तयारी गरेर हामी अब बेलुकाको लागि मनोरञ्जन गर्नतिर लाग्यौँ। र दाईहरूले चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ र मैले चाहिँ भिडियोहरू खिच्ने अनि फोटोहरू खिच्ने गरिराखेको छु। र अब हाम्रो एकैछिनमा यो रेडी भइसके पछाडि बेलुकाको मनोरञ्जन पनि सुरु हुनेछ है त।
हामी चाहिँ अहिले यो कुन ठाउँ अरे?
फलाना खोङ रकेट उडाउने ठाउँ कोरियाको।
खोङ्गुन रकेट उडाउने, ल रकेट उडाउने ठाउँमा छौँ हामी है। खोङ्गुन भनेर चिन्दो रहेछ। र हामी चाहिँ यहाँ दाजुभाइहरू सबै गाउँका दाजुभाइ लगायत सम्पूर्ण दाजुभाइहरू भेटेर यहाँ खसीको मासु पोलिरहेछौँ। खसी प्लस कुखुरा पनि छ यहाँ, लोकल खसी प्लस कुखुरा, रातो मासु टल्केको देख्न होला तपाईँहरूले। यो प्योर खसीको है, हड्डी छुट्याएर ल्याएको हो। र यहाँ हाम्रो सेफ सर, हजुरको नाम के अरे मैले बिर्सेँ यार,
मेरो नाम तेम्बा।
तेम्बा सर, उहाँ
तेम्बा तेम्बा
तेम्बा फुर्बा शेर्पा।
सगरमाथा बेस क्याम्पदेखि हुनुहुन्छ। तपाईँहरू सगरमाथा जान चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।
इन्फर्मेसन लिन चाहनुहुन्छ भने केही इन्फोलाई चाहिँ कन्ट्याक्ट गर्नु होला।
कोरियाको जानकारीको लागि पनि
खुम्बु पनि हो कि उहाँको चाहिँ सगरमाथा बेस क्याम्प भएकै सोलुखुम्बुमा हो नि त। हाजिर आफा भनेको।
यो त के हो?
र हामी चाहिँ मजाले भेट भयो है त। तपाईँहरूलाई केही भन्न मन लागेको कुराहरू छ भने यहाँ राख्न सक्नुहुन्छ है। कसैलाई केही मनमा लागेको छ?
मेरो चाहिँ एकदम ठिक छ, एकदम राम्रोसँग भइरहेछ होइन। खाना चाहिँ धेरै पछि भेट भयो।
धेरै पछि भेट भयो, धेरै पछि
हामीले चाहिँ यहाँ मासु पोलेर खाँदा त्यसलाई त भयो लाग्छ अब
अरू केही मनमा केही कुराहरू अडिएको छैन भने खोल्नुहोस् है।
मलाई कस्तो लाग्यो भने थाहा छ,
ल
ल भाइहरू अङ्कलहरूको स्वागतको लागि होइन, आज चाहिँ मलाई यत्रो टाढाबाट भेट्न आउनुभएको भाइहरू, मेरो अङ्कल भाइ साथीहरू, अनि यसो बसेर खसी कोरियन खसी खाउँ भनेर
अन्डासे त खानु पऱ्यो मैले यार।
पातमा बेरेर अझै
यो साम्योपसाल भन्छ के खासमा भन्दाखेरि, नेपाली यहाँ
पातमा बेरेर होइन, सानो भन्छ यसलाई,
भन्दा नि यसले हामीले चाहिँ साम्योसाललाई भने पनि हामीले यसलाई चाहिँ
बुझाउँदाखेरि सेकुवा
जे भने पनि
सेकुवा बनाइयो,
भनेर चिनिन्छ नेपालमा भनौँ
ल
सेकुवा बनाइयो।
न, तर कोरियाको चाहिँ साम्योपसाल हो।
मलाई खुसी आउनुभयो, म धेरै खुसी छु है।
ल
है ल
ल हामी धेरै 350 किलोमिटरको यात्रा तय गरेर ओन्ली तपाईँलाई भेट्नको लागि भनेर आहम होइन त। बाटोमा कति ठाउँमा ठेस लाग्यो, कति ठाउँ लडियो चिफ लिएर।
अब चाहिँ हाम्रो खानेकुराहरू पनि रेडी भइसकेको छ र हाम्रो दिनभरिको थकान मेटाउनको लागि भनेर भए पनि हामीले थोरै थोरै एक एक प्याक मात्र भए पनि थोरै अल्कोहल लिग्यौँ है त।
ल
एउटा हातमा गिलास छ, ग्लास बोल्नु।
मेरो केटा हो।
ल ल ल सुरुवात। कोही त नि गएको।
जाने भने नाना नाना ल्या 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 भनाउनु के।
अब सम्पूर्ण कार्यक्रमहरू सकिसके पछाडि हामी चाहिँ एकछिन नाच्यौँ, गायौँ अनि गफ गऱ्यौँ र त्यस पछाडि चाहिँ अब हामी खाना खाने भनेर खाना खायौँ र त्यस पछाडि आजको डेलाई चाहिँ हामीले यतिमै अन्तिम गरियो। र हाम्रो यसपालिको चाहिँ बुद्ध जयन्ती प्लस बाल दिवसको बिदा चाहिँ हामीले यसरी मनोरञ्जन गरेर बिताएका छौँ। र अब हामी चाहिँ आजको यात्रा यहाँसम्म भयो र भोलि चाहिँ हामी यहाँ दक्षिण कोरियाको एकदमै प्रसिद्ध ठाउँ छ यहाँ रकेट उडाउने ठाउँ, हामी त्यहाँसम्म जानेछौँ। र अब त्यो रकेट उडाउने ठाउँहरूको ब्लगको भिडियो चाहिँ हाम्रो नेक्स्ट भिडियोमा आउनेछ। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले वेट गर्नुहोला है त। र नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हस्त धन्यवाद।
एकदम ठिक छ।
आऊ खाना खाऊ।
कस्तो लाग्छ मिष्टान्न भोजन कस्तो छ?
मेरो सानो भाइ मलाई भेट्न आएको सानो भाइ।
दाल हाल्नु न, दाल दाल।
अब हाल्यो नि दाल हेर।
दाइ आउनुभयो भने दाइले।